दर्शकवृन्द, कोटेश्वर जडीबुटी सडक खण्डमा पनि अब चौडा फुटपाथ बन्ने भएको छ। तपाईलाई हामीले दृश्यमा देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिका सडक विभाग र नापीको टोली मिलेर अहिले धमाधम सडक नापिरहेको दृश्य तपाईलाई देखाइरहेका छौँ। विशेष गरी फुटपाथ निर्माणको लागि छोड्नुपर्ने जग्गाहरू कति छोडिएको छ, कहाँ घर बनाइएको छ भनेर अहिले धमाधम नाप्ने काम भइरहेको छ। यो नापिसकेपछि काठमाडौँ महानगरपालिकाले यो संरचनाहरू भत्काउनको लागि माइकिङ गर्नेछ र अटेर गरेको खण्डमा काठमाडौँ महानगरपालिकाले ती संरचनाहरूमा डोजर चलाउनेछ। कोटेश्वरमा जस्तै अब यो ठाउँमा पनि चौडा फुटपाथ बन्नेछ।
हामीसँग देवेन्द्र पराजुली हुनुहुन्छ, वडा नम्बर 32, यहाँ स्थानीय समाजसेवी पनि हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते।
सर, नापजाँच हुँदैछ त्यसो भए?
हजुर, यो सडकले गर्दैछ।
हजुर। कस्तो ठाउँमा नापजाँच गर्दै हुनुहुन्छ, कति पर्दो रहेछ,
शीतल लिएको। अब यो कति पर्दै रहेछ भनेर नाम
म्याक्सिमम् कति पर्यो? हामीले 3.4 सम्म देख्यौँ मिटरसम्म।
अलिकति यसमा अलिकति डाउट भएको छ। पहिला नापजाँच क्लियर गरौँ।
हो।
हामीले यता बाटोदेखि पश्चिमतर्फ चाहिँ अलिक बलि पेलिएको जस्तो देखिन्छ होइन, क्लियर चाहिँ छैन है। अब यो सडकले के भन्छ, पूर्वतर्फ कम भएको देखिन्छ, यताका मान्छेहरूलाई चाहिँ नि अलिकति बढी भएको जस्तो देखिन्छ।
हो। बढी भयो, त्यस्तै कुरा आयो।
हजुर, त्यो त सडकले भन्नु पर्यो।
हो, किन यस्तो भयो? हो।
सडकले अहिले के गरेको छ भने उसले आफ्नो अधिग्रहण गरेको क्षेत्रलाई चाहिँ नि नापी नक्सा अनुसार हेरेको छैन। अहिले उसले यसलाई फिल्डलाई मान्यता राखेर काम गरेको छ।
भनेको भए गरेको सडकको मध्यबिन्दु हेरेर दायाँ बायाँ गरेको।
अब यसको नापीले नै भन्ला, पुरानो नापी नक्सा र अहिलेको हालको नापी नक्सालाई ओभरल्याप नगरिकन नि ठ्याक्क यो नै हो भनेर चाहिँ नि भन्न सक्दैन।
हजुर। किन जनताको सातो गयो, यहाँ पश्चिमवाला धेरै गयो भनेर?
एकदम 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 त्यो सातो गएको छ होइन। अब उहाँहरूसँग आफूसँग भएको प्रमाण लिएर नि जानु पऱ्यो नि त होइन।
हजुर हजुर।
त्यो प्रमाण देखाएर नि कुरा गर्नु पऱ्यो, न्यायचित हुनुपर्छ सबैको लागि।
हो हो। यहाँ के बन्दैछ? फुटपाथ बनाउँदै हुनुहुन्छ यहाँहरूले।
यो काठमाडौँ महानगरपालिकाले यसलाई फुटपाथ बनाउने कुरो भइरहेछ।
यो नापजाँच आज जडीबुटी चोकदेखि कहाँसम्म? पेप्सीकोला चोक?
पेप्सीकोला होइन, मनोहरा पुलसम्मै जाने भन्ने कुरो सडकले भन्नुभएको छ।
ए
हामी त रोबरमा बस्दैको हो होइन।
हजुर। हो।
काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाउने हो, उहाँहरूको बहुवर्षीय योजना अन्तर्गतको कुरा छ।
हजुर।
पहिला सडकको आफ्नो राइट अफ वे क्लियर भएपछि अनि महानगरपालिकाले काम गर्छ।
हो
हाम्रो मर्का परेका जनताहरूले त गएर अब त आफ्नो प्रमाण लिएर जानुहुन्छ, उहाँहरूलाई
हो। फुटपाथ बनाउनु त महानगरपालिकाले हो नि त फेरि, होइन?
एकदम एकदम महानगरपालिकाले हो, तर राइट अफ वे त क्लियर गरिदिनु पऱ्यो भने पब्लिकको जग्गालाई त छुनु भएन नि।
भनेपछि पर्यो।
सडकबाट पनि आउनु भएको छ इन्जिनियरहरू, अनि हाम्रो महानगरपालिकाबाट पनि आउनु भएको छ।
हजुर।
हामी वडा 32बाट रोबरमा हामी छौँ।
वडाबाट भनेको फुटपाथ बढ्दैछ।
हजुर, अब यहाँ फुटपाथको विस्तार हुँदैछ।
हजुर
अब यसको लागि हाम्रो महानगरपालिकाबाट पनि बजेट छुट्याइसकेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ होला होइन।
हजुर।
हाम्रो यो सडक डिमार्केसन भइसकेपछि हाम्रो यो फुटपाथको काम पनि अब चाँडै नै हुन्छ भन्ने आश लिएका छौँ।
कहिले गर्ने कुरो छ त? मेयर बालेन शाहसँग तपाईँहरूको समन्वय भइरहेको होला होइन? यो कहिले गर्ने कुरो छ?
यो सडकको डिमार्केसन भइसकेपछि यो अब हट्ने कामहरू, यो अब सार्ने कामहरू भइसकेपछि चाहिँ यो हाम्रो फुटपाथको कामहरू पनि चाँडै नै हुन्छ।
हजुर। भनेपछि अहिलेको भन्दा केही फराकिलो हुने भयो होइन त फुटपाथ?
हजुर, अब अहिलेको हेरिकन फराकिलो हुन्छ।
भनेको यहाँहरूकै कार्यकालमा सकिन्छ यो काम?
अब हामी लगायत अब सडकबाट पनि महानगरपालिकाबाट पनि अब जोडतोडका साथ लागिरहनु भएको छ होइन।
हजुर।
सायद छिटै हुनसक्छ।
ए
म यो बाटो हिँड्नुपर्छ। यहाँ धेरै अन्याय परेको छ।
के भएको छ भन्नुहोस् त?
के भएको छ भने फुटपाथमा नि घर बनाएर भाडा खाइरहेको छ, जनताले हिँड्ने ठाउँ छैन, एउटा कुरा। दोस्रो कुरा, सुकुम्बासीमा पनि यो समस्या छ। मेरो जग्गा छ, ठुलो मर्का चाहिँ यो हो। त मेरो जग्गा त पारी, यो रोडभन्दा पारी नै हो, म बसोबास गर्ने नै त्यहीँ हो होइन।
तपाईँको जग्गा पारी छ? अब यो बाटो बढाउने भन्दैछन् बालेन शाहले
तर बालेन शाहले त सकेसम्म हिँड्दै आउनुपर्ने थियो, ल्याएन, हाम्रो वडाको समन्वय साइड नभएर होइन।
फुटपाथ। ए
अब जनता सबैजना यहाँ क्यामेरा लिएर त मेरो अन्तर्वार्ता लिइरहनु भएको छ नि, सबै भन्छन् भन्छन् भन्छन्, जनता बाहिर यहाँ पछाडि पछि बस्ती हुँदैन, ती सब बोल्छन्, सब तयार छन्, बुझ्नु भएन।
हो, बढ्नु पर्थ्यो जनताले भन्छन्, यहाँ बाटो मिचेका छन्, बाटो मिचेका छन्। हो।
अब सुकुम्बासी कहिले हटाउने हो? अनि बन्चरो लिएर काट्न जाने कर्कलो बारी भने जस्तो हो, डायलग दिएर मात्रै हुँदैन नि। सधैँ तपाईँहरू हामीहरू सबै भेडा हो, बाख्रा हो, पीडित छौँ नि।
भनेको सुकुम्बासीबाट तपाईँहरू पीडित हुनुहुन्छ? कसरी पीडित?
त्यो जुन समूह छ नि सुकुम्बासीमा बस्नु, त्यो समूहले काट्ने तपाईँहरूलाई काट्दिउँ भनेर पनि भन्छन्।
होइन होइन, त्यहाँ गरिब निमुखा घरबार विहीनहरू छन् नि त त्यहाँ, होइन?
त्यो कुरा हो बाबु। गरिब भनेर मैले मेरो घर कहाँ गएर म कहाँ बस्ने त?
हो हो, राज्यले हेर्नु पर्यो त्यो।
त्यो राज्यले हेर्नु पर्यो।